भने चाहिँ म चाहिँ आलु केलाउँदैछु हो। अब यही हो डिनर, अन्त हामी चाहिँ
छु होइन, तपाईँहरूलाई जुन कुरो
ए अँ, तैँले भनेको छस् है साँच्ची, अँ।
त्यो कुरा पक्कै पुरा हो नि त होइन, यस्तो गरेर तान्नु।
होइन, रेला नगर है।
है, तपाईँहरूले पनि।
के अरे प्रिया? अँ।
तपाईँको प्रवचन सुनेर धेरै आनन्द पायो।
हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा एकदमै हजुरहरूलाई स्वागत छ। सो होप तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला गाइस। र आजको भ्लग भिडियो चाहिँ के हुनेछ भन्दा तपाईँहरूले by the title and thumbnail हेरेरै थाहा पाइसक्नुभयो। सो गाइस, अहिले भने चाहिँ म फिलहाल चाहिँ ड्युटीबाट आइसकेको छु है। यहाँ देख्नुभयो होला तपाईँहरूले होइन, युनिफर्म चाहिँ अर्को चेन्ज भयो फेरि होइन। किन भन्दाखेरि चाहिँ अब म अर्को जग्गामा आएँ भनेर हजुरहरूलाई थाहै छ है, मैले प्रि भनेकै छु, पहिलाको भ्लगमा तपाईँहरूलाई भनेकै छु। सो यस गाइस, अहिले भने चाहिँ म रुममा आइपुग्यो, पूजा बहिनीहरूमा आइपुग्यो, हामी सबैजना आइपुग्यो। सबैजना ओछ्यानमा डङ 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 लडिरहेको छ अब होइन। अब देखाउनु त भएको छैन होला, अब सबैजना केटीहरूको एक्सन कस्तो हुन्छ होइन, ड्याममा लडिरहेको छ। सो एनिवेज, म चाहिँ यहाँ उभिरहेको छु होइन। सो तपाईँहरूलाई चाहिँ के भन्नु चाहन्छु भन्दा चाहिँ फर्स्टमै आज चाहिँ भन्छु, thank you so much for watching my videos, vlog भनेर भन्न चाहन्छु। एकदमै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूले जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुँदैछ, माया गर्नुहुँदैछ, सो धेरै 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 एकदमै धन्यवाद भनेर भन्न चाहन्छु हजुरहरूलाई। सब्सक्राइब बढ्दैछ, I am so happy. हजुरहरूले पनि मलाई मन पराइदिनु हुँदो रहेछ, माया गरिदिनु हुँदो रहेछ, मेरो भ्लग भिडियोलाई हेरिदिनु हुँदो रहेछ भनेर चाहिँ मैले चाहिँ त्यहाँबाट थाहा पाएँ होइन। सो तपाईँहरूले धेरै माया गरिदिनु भएको छ। एनिवेज, केही छैन है। अब म चाहिँ बेसी पेते तेते तेते बोलेँ होला गाइस होइन, के गर्नु अब यस्तै छ जिन्दगी हो। अन्त पनि गरेको छुइनँ, युनिफर्मै छु, हेर्नु सक्नुहुन्छ। सो प्रिया बहिनी पनि आएको छ आज छुट्टीको दिनमा। सो प्रिया बहिनी, म बेसी पेते बोलेँ भनेर चाहिँ यस्तो गरेर हेर्ने कार्यक्रम भइरहेको छ पछाडिमा। तपाईँहरूलाई म देखाउनु चाहिँ सक्दिनँ, सरी, एकछिनबाट देखाउँछु होइन। गाइस, आज चाहिँ हो मेरो खाना बनाउने टर्न होइन। सो आज चाहिँ के बनाऊँ भनेर सोचिरहेको छु। ऊ ब्याकमा कराएको सुन्नु हुँदैन गाइस, म आएको मात्रै थिएँ जस्ट, तर 2 दिनमै मेरो प्रिया बहिनी चाहिँ 2 दिनमै भेट्नु आइसकेको छ गाइस होइन। अन्त अस्ति तपाईँहरूलाई छुट्टीको दिएको थिएँ है, फेरि 2 दिनमा आज र भोलि चाहिँ उसले छुट्टी लिएर चाहिँ आएको छ हाम्रो रुममा होइन। तपाईँहरूलाई भनिरहेको छु आधी घन्टाको मात्रै डिफ्रेन्ट हो भनेर, यता र उता चाहिँ भइबस्छ गाइस होइन। आजको त्यही हुन्छ, अब म के के डिनर बनाउँछु होइन, कसरी बनाउँछु, सो तपाईँहरूलाई देखाउने छु होइन, परदेशको खाना के कस्तो हुँदो रहेछ भनेर। सो के अरे, म त देखाइदिन्छु अहिले क्यामेरामा, केही छैन गाइस, म तपाईँहरूलाई देखाउँछु ल प्रिया बहिनी। अहिले होइन गाइस, तपाईँहरू साह्रै बोल्यो कि प्रिया पनि नदेखाउ भन्थ्यो, म तपाईँहरूलाई देखाउँछु ल गाइस, हेर्नुहोस् है त यहाँ कसरी कसरी सुतिरहेको छ भनेर। ओके गाइस, सो हेर्नुहोस् है त गाइस, यहाँनिर चाहिँ सुतिरहेको छ हाम्रो प्रिया बहिनी, हेर्नु सक्नुहुन्छ। आज 2 दिनको छुट्टीमा आएर चाहिँ थकाइ मारेको अरे बहिनीले चाहिँ हो। मलाई भेट्नु आइपुगेछ मेरो बहिनी चाहिँ। यता हेरिदेऊ, हाई भनिदेऊ छिटो।
हाई।
हाम्रो भिडियो हेर्छ अरे कि बहिनी, अन्त सबैजना मन पऱ्यो अरे हो, त्यसो भन्दैछ। के भनिदिने त्यसमा तिमी भनिदेऊ न अलिकति।
के म थिएँ र मन पराएको?
साँच्ची नै तिमी मसँग छुट्टिँदा रुनु आँटेको भए त्यही भएर हो नि नि। त्यसो भन्दै त्यही हाम्रो कमेन्ट पनि आएको छ। रेला गरेको हो। अन्त हाम्रो जेठी नाना यहाँ हुनुहुन्छ, हाई भन्नु न। हाम्रो जेठी नाना यहाँ सुतिरहेको छ गाइस होइन। अन्त म चाहिँ
हामी जस्तो टुनटुनलाई कसले हेर्छ?
Oh my God, के अरे फेरि भन त?
हामी जस्तो टुनटुनलाई कसले हेर्छ?
गाइस, टुनटुन अरे उसको नाम चाहिँ, हेर्नु सक्नुहुन्छ। भाग्यको खेल हो, टुनटुनलाई मन पराउने आउँछ है फेरि।
मन पराउँछ, रेला गरेको।
रेला गरेको होइन गाइस, साँच्ची भनेको।
गीत पनि छ त अन्त, मन पराउने।
सुन्दा नानालाई चाहिँ के भन्नु छ भनिदिनु न अलिकति।
काट्ने एउटै हुन्छ।
हेलो, तपाईँहरूलाई अघि पनि हेलो भनिहालेँ है। मेरो बहिनीले चाहिँ अब जहाँसम्म तपाईँहरूलाई एकदम मिस गरेर चाहिँ तपाईँहरूसँग चाहिँ एकदम आशा लिएर चाहिँ अघि बढ्नु चाहिरहेको छ है। तपाईँहरूले मलाई आशा छ कि मन पराइदिन्छ मेरो बहिनी जति पनि बोलिरहेको छ है। तपाईँहरूले एउटा रेला ठट्टा नसम्झिकन सिरियस सम्झेर तपाईँको आफ्नो बहिनी, आफ्नो दिदी, आफ्नो साथी कोही पनि सम्झेर तपाईँहरूले एकदम भन्दा पनि एकदम हात जोड्दैछु है। तपाईँहरूले चाहिँ एकदम सब्सक्राइब गरिदिनुहोस्। अरू त के भन्नु छ, तपाईँहरूले नै सबै कुरो देखिरहनु भएको छ, जानिरहनु भएको छ। हवस्, बाई।
माया गरिदिनु होला भन्नु नि शिखा मुखियालाई।
माया गरिदिनु होला मेरो प्यारो शिखा बहिनीलाई।
ए, कस्तो अरे प्रिया, अनुहार देखाऊ है छिटो। गाइस, I think maybe मेरो बहिनी आएर चाहिँ सायद मेरो भ्लग लकी भएको होला होइन। यो फुच्चीलाई मन पराएर होला हौ नाना, पुरा सब्सक्राइबर बढेको छ हौ एक दुईजना।
तपाईँहरूलाई मैले एउटा वादा गरेको
तँ रुएर चाहिँ पुरा मेरो भिडियो उयो भएको छ।
एउटा वादा
मतलब मान्छेले मन पराइदियो होइन, अनि सब्सक्राइब पनि बढेको छ, सायद दिदी बहिनीलाई मन पराउला।
हजुर गाइस सुन्नुहोस् न, सुन्नुहोस्, गाइससँग बोल्दैछु अब होइन गाइस।
लु भन्,
अब
हाँस्नु पाएन, सिरियस।
मैले तपाईँहरूलाई चाहिँ के भनेको छु, अब एउटा उयो भनेको छु, के भन्छ, आशा जस्तो देखाएको छु होइन।
म पनि त्यस्तै खुसी।
तपाईँहरूलाई जुन कुरो म पुरा गर्छु भनेको छु त्यो कुरा पक्कै पुरा गर्नेवाला छु गाइस।
ए अँ, तैँले भनेको छस् है साँच्ची। अँ,
छिटो यो भिडियो चाहिँ आउनेवाला छ होइन।
कहिले गर्छस् तैँले मलाई प्र्याङ्क?
तर अब अहिले त फेरि सुनि सुनि त मान्छेले पताउने होइन, त्यही भएर शिखाले पनि पताउँदैन, यही कारणले गर्दा अड्किरहेको छैन।
अँ अँ,
अस्ति पनि यही ड्रेसमा थिएँ, अहिले पनि फिलहाल चाहिँ फेरेको मात्रै हो यो ड्रेस चाहिँ मैले ड्युटीबाट आएको हो, ड्युटी जाँदैछु होइन।
खोइ आउटफिट देखाइदे त। अँ
अस्ति रुँदा पनि यस्तै गतिमा रुवाएको छ शिखाले मलाई।
अँ
कसले त कृपया यसो गरी तपाईँले यो खालको भिडियो नगर्नुहोस्, मान्छेको के टुट्छ अरे, दिल टुट्छ यस्तो के भन्नुभएको छ होइन।
अँ, दुर्घटना हुनसक्छ भनेको थियो,
दुर्घटना हुनसक्छ हुन त सिरियसली, तर होइन त्यस्तो दिदीबहिनीमा त दुर्घटना भइहाल्दैन कि, त्यो भनाभरिले केही हुँदैन कि।
त्यस्तै झन्डै मलाई बनायो।
तर पनि thank you so much है, कमेन्ट्स गरिदिनु भयो।
तर भए पनि thank you so much, धेरै तपाईँहरूले कमेन्ट गरिदिनु भएको छ। अब भन्छ म आएपछि त धेरै सब्सक्राइब बढेको छ अरे हो शिखाको।
सायद मेरो बहिनी लकी होला गाइस, तपाईँहरूले मेरो बहिनीलाई मन पराइदिनु भयो होला, सायद त्यही भएर सब्सक्राइब बढ्दै जाँदैछ होइन।
सायद मेरो मन दुखेको देखेर पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको होला, किनभने धेरै म रुको थिएँ नि त होइन।
यस्तो रुकोले होइन, म बोलेकोले सब्सक्राइब बढेको
होइन म धेरै रुको थिएँ नि त होइन। त्यहाँनिर क्या म त हृदयबाट रुकेको हो के हो त्यति बेला त, त्यो बाहिरबाट रुको पनि होइन हो, हृदयबाट रुको हो, हृदय पनि फुटेकै थियो होइन।
गाइस। यो चाहिँ क्रिस्चियन पऱ्यो फेरि होइन, हृदय भन्नु आइहाल्छ गाइस।
अब त्यो जुन चाहिँ जोडेको छ फेरि फुटेकै छैन है।
अँ
त्यो तपाईँहरूले सब्सक्राइबलाई चाहिँ उता यता नगरिदिनुहोस् हो, अझै बढाइदिनुहोस्।
अँ अँ, माया गरिदिनुहोस् है।
तपाईँहरूलाई जुन माया गरिदिनुहोस्, त्यो आउँछ बेसी शिखाले सिकाएर बोल्नु नआएको हामीलाई चाहिँ हो।
गरम भयो।
त्यही भएर चाहिँ अब तपाईँहरूलाई जुन ड्युटीमा अब अनुभव चाहिँ यस्तो क्लाइन्टहरू देख्छ क्या,
अन्त ड्युटीमा कस्तो अनुभव भयो अलिकति भन्दैन? अब गाइसहरूलाई पनि सेयर गर्नु पऱ्यो नि त कुराहरू।
क्लाइन्टलाई चाहिँ अस्ति पनि यसरी फोन र चार्जर रिसाएर बोकेको थियो र चाहिँ अहिले भुइँमा झार्दैछु होइन। ओ क्लाइन्ट देखेपछि कस्तो हुन्छ भनेर, कस्तो हुँदो रहेछ भन्ने एउटा अनुभव भने चाहिँ आफूलाई गर्नु जस्तो लाग्दो रहेछ क्या हो। तर भए पनि अब क्लाइन्ट छुनु दिएको छैन नि त अहिले मलाई, तर भए पनि छौँ छौँ गरौँ गरौँ त फेरि पनि हुँदो रहेछ होइन।
She is doing first time in parlour field होइन गाइस, त्यो तपाईँहरूलाई थाहै छ।
तर भए पनि पार्लर सिक्यो भने चाहिँ अब कतिको आनन्द हुँदो रहेछ होइन, कतिको सजिलो हुँदो रहेछ, यो कुरो चाहिँ पक्का मैले बुझेको छु। यस्तो लुगाहरू नदेखाउन है गर्दाखेरि अन्त चाहिँ मैले बुझेको छु होइन। अन्त त्यही
अँ भन भन, तँ बोलेरै मन पराएको होला सायद मेरो।
भएर चाहिँ मलाई यहाँ सिधा बस न, के हो यस्तो छ्या
मलाई चाहिँ निकाल्नै पर्ने।
लु सिधा पछि दिइहाल न त हौ, के भन्ने अरे हौ तिमीलाई?
के भन्नेवाला छु तिम्रो लागि।
अँ सिधा उता बस न सँगै दुईजना लु।
अनि यहाँ हेरिदिनुहोस्, यता यता अनुहार यता हो, तिमी त्यसै पनि राम्रो यता फर्क त।
अँ लु त, दुईजनाले के भन्नु छ अरे गाइस तपाईँहरूलाई आज मेरो भ्लगमा होइन?
यसै पनि अस्ति गाइस जुन त्यो मेरो हृदय दुखेको छ नि त्यति बेला चाहिँ ऊ पनि हाजिर छ होइन, अनि ऊ पनि हाजिर छ त्यही कारणले त।
अँ अँ
अन्त विशेष गरेर उसले मलाई यस्तो खालको मसाज सिकाएको थियो कि
अँ, यो चाहिँ मेनिक्योरको।
यसलाई चाहिँ मेनिक्योरमा चाहिँ विशेष गरेर मसाज बिर्सेको छुइनँ कि, उसले मलाई के के गरी गरी सिकाएको छ नि त होइन।
अँ अँ,
यस्तो गरेर माथि गएर यसरी हो नि त होइन, यस्तो गरेर तान्नु।
होइन रेला नगर है, साँच्ची भनेको है।
यस्तो प्रकारले चाहिँ ऊ हो नि त, उसले उसकोबाट चाहिँ मैले धेरै सिकेको है।
अँ
सिकाएको भन्दा शिखाले अब आफ्नो बहिनी भएर ज्यादा कराइहाल्छ होइन, दिमाग पनि पस्नु मान्दैन, तर पनि शिखाले पनि सिकाउँदैछ।
बुइ गाइस,
तर भए पनि उसले धेरै हेल्प गरेको छ नि त त्यति बेला।
अँ लु भन
जुन तिमीले देखाएको मसाजहरू छ नि त्यही मसाजहरू सिकेको छु क्या। पर मैले बुनुको मसाज सिकौँ भनेको त्यो फेरि आएन, उता यता उता यता गरेर सिकाएको चाहिँ। अनि तिम्रै मसाजबाट सिकिरहेको छु हो। सब्सक्राइब गर्नुपर्छ हाम्रो, अहिले फेरि खाना बेसी गर्नु थालेछ।
के
अन्त सब्सक्राइब गर्नुपर्छ होइन, तिमीले सिकाएको। अन्त मलाई चाहिँ घर चाँडै फर्किनु पनि मन लागिरहेको छैन, फेरि बिचरा उसलाई चिन्नुहुन्छ नि तपाईँहरूले, प्रियालाई चिन्नुहुन्छ नि त।
होइन तँ काम सिक्नु भनेर आएको होइन?
अब प्रियाले कि अहिले हरेस नखाऊ भन्छ कि उमेर छ अरे नि त मेरो, हामी चाहिँ एउटै उमेरको रहेछ नि त होइन।
अँ
तर अब ऊ चाहिँ मोटी खालको, उसलाई चाहिँ त राम्रै देख्छ है, भर्खरको पनि देखिहाल्छ।
सकिनँ सुन्नु।
आयो प्रियाले सुन्नु सकेन अरे हो।
लु अब ल्यान्दी नजा, अब सर्टकटमा भन्दै साथीभाइहरूलाई, हाम्रो जतिजनाले हाम्रो भिडियो हेरेर मन पराइदिनु हुँदैछ है, अब त्यसमा के भन्छस्?
अनि त्यही भएर चाहिँ गाइसहरू होइन, हजुर हजुर त्यसलाई सधैँ फलो गरिदिनुहोस् होइन। अन्त विशेष गरेर माया भन्छ अरे, माया गरिदिनुहोस्। अनि विशेष गरेर अब म पनि चाँडै कस्तो हुन्छ, मैले पनि अब चाँडै काम सिकेर होइन पार्लरमा काम
तपाईँहरूले जस्तो माया गर्नुहुँदैछ है, सेयर गरिदिनु भयो भने अरूले पनि गरिदिनुहुन्छ।
खै सिकाउँछ ल।
गर्नेवाला छु हो। यसरी सिकायो भने बोल्नु पनि आउँदैन। विशेष चाहिँ म गाइसहरूलाई के भन्न चाहन्छु, जस्तो मेरो हृदय दुखेको थियो नि यस्तो हृदय मैले शिखालाई दुखाउनु छ। हुन त मैले यो भिडियोमा भन्नु पनि हुन्थेन कि तपाईँहरूलाई, तर भए पनि मलाई भिडियो गरिहाल्नु गर्दाखेरि भनेको वादा जस्तो राखेको छु नि त होइन। अब वादा चाहिँ पुरा गर्छु भन्ने कुरा नि त। त्यही भएर त्यो दिन चाहिँ तपाईँहरूले यति दामी खालको चाहिँ अब के हो, जसमा कि मेरो हृदय दुखेर चाहिँ अब त्यतिकै बसिरहने मान्छे चाहिँ होइन रहेछ। उसले पनि दुःख
होइन यसलाई त प्रचार भनेको
प्रवचन सुनेकै लाग्यो मलाई त।
अनि तैँले प्रवचन भनेको के भनेको भन त?
अलिकति सर्टकटमा जाऊ।
यो त गएको गएकै छ त, फुल स्टप छैन त, कमा छैन त गाइस।
हुन्छ गाइस, बाई बाई। त्यसो भए म साह्रै ज्यादा बोलेँ अरे, तर जुन अब अस्ति
बहिनी त पऱ्यो भन्दै।
प्र्याङ्क भएको थियो नि।
प्र्याङ्क।
प्र्याङ्क भिडियो भएको थियो नि, प्र्याङ्क, प्र्याङ्क, प्र्याङ्क नो अनि भएको थियो। यो प्र्याङ्क चाहिँ म
तिनजना दिदी बहिनी त साह्रै हो।
तर उसैले हो नि फेरि मलाई त्यति बेला रुवाएको।
लु अब भयो, स्टप, स्टप। अब तँ चाहिँ राम्ररी सिकेर मात्रै घर जाने हो कि घर जानु मन पर्दैछ, त्यो भनिदिनु पर्यो।
मैले यत्रो
होइन, म ब्युटिसियन भनेर अर्को पार्लर जाने भनेर सोच्दैछु।
सिकेर घर चाहिँ रिटर्न नहुने हो?
सिकेर भन्दा प्रायः सबै सिकिसकेको छु कि थ्रेडिङ चाहिँ उक्लिँदै उक्लिँदैन परेला मैले गरेँ भने हो।
होइन, पक्का जा, तँ चाहिँ नजाने हो घर? यहाँ नढाँटी भन्नु।
ए, कसैले होइन, काट्ने काट्नु।
त्यसले पनि निहुँ खोज्ला जस्तो गर्यो त। कसैको केही भन्नु छ? पुन्नु भन्छ बिन्द्रले के अस्ति।
अब अलिक पछि, अब भोलि दिन पनि फेरि हामी
लु, बाई बाई चाहिँ मेरो कन्टिन्यू गर्छु भन्।
शिखाको उयसमा आउनै पर्छ होइन, अब हामी भ्लगमा आउनै पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म भनी चाहिँ हाल्दिनँ, फर्किँदिनँ।
रहन्जेल चाहिँ
अब यो भिडियो त काट्दै काट्दै म यति मात्रै बनाउँछु त।
पर गएर जुन काम सिकेको भिडियो बनाएको छैन शिखाले होइन, यो भिडियो म भोलि बनाउनु लगाएर पनि तपाईँहरूलाई सेन्ड गर्नुपर्छ है।
कभरहरू गर्दै गर्छु, भन्दै गर्छु।
सेन्ड भन्दै गर्छु। ठिकै छ गाइस, अहिले फेरि खाना सब्जी होइन, डिनरहरू खाँदा हामी बातहरू मार्दाखेरि फेरि भेटौँ। Bye bye.
लु त बहिनी, क्ल्यापिङ गर।
भाषणै सुनाइदियो।
लु, लु।
के गर्नु?
क्ल्यापिङ गरिदिनु नि, क्ल्यापिङ।
भन्नु पनि जान्दिनँ, गर्ल्स भन्छु, तर दामी लाग्यो है तपाईँहरूले पनि।
के अरे प्रिया?
तपाईँको प्रवचन सुनेर धेरै आनन्द पायो। म निकै टाढोबाट सफर गरेर आएको, अब थाकेको पनि मेटियो।
अघि मैले पेडिक्योर गर्दाखेरि क्या म गरौँ अरे।
तपाईँको प्रवचन
झन्डै पेडिक्योर फुस्काएको
तपाईँको प्रवचन त नसुनौँ भन्दा पनि
म बस्छु भनेको त।
लु, फ्यान चाहिँ लगाउँ न, पुरा गरम भयो।
ओके गाइस, सो तपाईँहरूलाई एकछिनमा कन्टिन्यू गर्नेछु। त्यति बेलासम्मको लागि bye bye, stay tuned guys.
A few moments later.
Guys, अहिले भने चाहिँ हाम्रो फुच्ची बहिनीले चाहिँ बनाउँदैछ झ्यालमुरी। यसको चाहिँ हेर्नु सक्नुहुन्छ। के गरे, कत्रो कत्रो काटेको तैँले काँक्रा?
गाइस, अब यो चाहिँ स्वादले खान्छ सबैजनाले।
लु, निम्बु बेसी नहाले। गाइस, यसले चाहिँ झालमुरी बनाएर ला अघि मुराइ पनि हालेछ गाइस। यसले ओछ्याउँछ। अब काँक्रा पनि डेन्जर कटाइ छ यसको हो।
गाइस, मिठो हुन्छ यो चाहिँ।
यसले चाहिँ बनाउँदैछ झालमुरी होइन। अनि मैले चाहिँ गाइस अघि नै यहाँनिर आँटा गुनेर राखिसकेको छु रोटीको लागि होइन, यो पास बनाउनु लागि होइन। अन्त हेर्नु सक्नुहुन्छ आँटा यहाँ गुनेर, यो चाहिँ हाम्रो छजनाको हो होइन। अन्त आँटा गुनेर राखेको छु। अनि यहाँ चाहिँ उसिन्दैछु मैले आलु होइन, यो चाहिँ आलुदम बनाइदिउँ भनेर हल्का होइन, हेर्नु सक्नुहुन्छ। अन्त यसले चाहिँ बनाउँदैछ झालमुरी। अदुवा हालिस्? बुइ। अन्त आज चाहिँ गाइस हाम्रो डिनर चाहिँ यही छ हो। सो तपाईँहरूलाई चाहिँ कन्टिन्यू गर्छु। Bye bye. Guys, यसले चाहिँ फाइनली झालमुरी बनाइ पनि सक्यो होइन। मलाई गाइस, यसले चाहिँ सबैलाई बाँडेर सबैले भनेको मिठो भएर होइन, अन्त हातले नै दिँदैछ हो। रातै चिली पाउडर हाल्यो गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ के हो अन्त?
चिली पाउडर होइन यो। दामी पर।
त्यो चाहिँ के भएर रातै भएको लु भन त। सो गाइस, यसले झालमुरी खान्छ, म पनि खाँदैछु हल्का, अन्त मिठो भएछ होइन। अन्त यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ, अब चाहिँ म रोटी बनाउनु आँटेको, त यहाँ तताइरहेको छु। अन्त यहाँ तपाईँहरूलाई अघि नै देखाइहालेँ होइन, यो अब बेल्नुपर्छ हो। अन्त यहाँ सिटी लागेर पनि निकालिसकेँ मैले। गाइस, यहाँ चाहिँ सिटी लागेर पनि निकालिसकेँ मैले आलु होइन, दम बनाउनु लागि। अनि लथालिङ्गै चाहिँ अब अहिले एकछिनमा सनक सिनिक पार्छु। यो चाहिँ तेल लगाएर यहाँ हल्का चुको चाहिँ घोप्टाइरहेको छु होइन, यो हेर्नु सक्नुहुन्छ, यस्तै चाहिँ छ। सो म चाहिँ अब एकछिनबाट कन्टिन्यू गर्छु। Bye bye guys.
Hello guys, अहिले भने चाहिँ क्यामेराम्यान म भएको छु है। शिखाले चाहिँ अब रोटी पोल्नुहुन्छ अरे। यताको आँटा यस्तो हुँदो रहेछ। त्यहाँदेखिको अब आँटा मुछ्छ, बनाउँछ हो।
गाइस, अब म भने चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ छजनाको चाहिँ म चाहिँ गाइस अहिले भने चाहिँ अब छजनाको लागि चाहिँ रोटी बनाउनु पर्ने हुन्छ, सुक्खा रोटी। सो रोटीको लागि चाहिँ मैले डल्लो बनाउँदैछु होइन, तपाईँहरू हेर्नु सक्नुहुन्छ हो। मलाई दिँदैछ राम्ररी। अन्त यहाँ हेर्नु सक्नुहुन्छ है गाइस, अब मेरो काम चाहिँ डिनर बनाउने, मेरो टर्न थियो आज होइन।
सो यस्तै चाहिँ छ जिन्दगानी। ड्युटीबाट आयो, काम गऱ्यो होइन, डिनर बनायो है, गरिएको भन्नु पाएन। अब म चाहिँ रोटी बनाउँदैछु गाइस, हेर्नु सक्नुहुन्छ। अन्त यहाँ देखाइदिए लिएर डल्लो।
गाइसहरूले डल्लो हेर्नु सक्नुहुन्छ।
यहाँ यसरी चाहिँ बनाउने बनाउँदैछु म चाहिँ, बेल्छु होइन।
अनि यसरी बनाउनुहुन्छ। अब भने बेल्छ, अब भने भयो भयो अब।
एकछिन अब त्यहाँ। लु गाइस, अहिले भने चाहिँ म चाहिँ आलु केलाउँदैछु हो। अब यही हो डिनर। अन्त हामी चाहिँ छजनाको लागि रोटी पोल्यौँ होइन। यहाँ पूजा बहिनी र प्रियाले सघाउँदैछ, उनीहरूले चाहिँ उनीहरूलाई बनाउँदै थियो, बहिनीले सेप
तर युट्युबरलाई चाहिँ हेल्प चाहिँ।
अन्त चाहिँ गाइस यहाँनिर चाहिँ अहिले म बनाउँदैछु होइन, आलु केलाउँदैछु हो। यो चाहिँ छजना अघि उसिन्दै गरेर दिएको थिएँ, अहिले फाइनली भइसकेर चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ आलु उसिनेर केलाइसकेको छु। सो यही चाहिँ हुँदैछ डिनर आजको हाम्रो होइन। अन्त चाहिँ अब त्यही हो, यस्तै चल्दैछ र त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरू वेट गर्दै गर्नुहोस् ल भनेर भन्न चाहन्छु हो। अन्त हेर्नुहोस् न म के कसरी बनाउँछु भनेर ल, त्यति बेलासम्म बाई गाइस।
Hello everyone, good morning. अहिले भने चाहिँ यो नेक्स्ट डे हो, नेक्स्ट मर्निङ होइन। सो म भने चाहिँ अहिले भर्खर उठेर चाहिँ यताउता तन्किँदै बसिरहेको छु होइन। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस। अनि पछाडि चाहिँ प्रिया बहिनी सुतिरहेको थियो होइन। अन्त हिजोकै भिडियोलाई चाहिँ मैले कन्टिन्यू गरिरहेको छु होइन। सो हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ, म चाहिँ तनक तुनुक तनक तुनुक हुँदै बसिरहेको छु। एकछिनबाट फ्रेस भएर भेट्नेछु, त्यति बेलासम्म bye guys.
Eternity later.
Hello everyone, so तपाईँहरूलाई मैले चाहिँ उठिसकेर चाहिँ देखाएको थिएँ होइन। अब हेर्नु न, यो मेकअप पनि छैन, बासाङ भुसुङ भएर जाँदैछु ड्युटी हो। अब मेकअप चाहिँ ड्युटीमै गएर गर्छ भनेर तपाईँहरूलाई थाहै छ गाइस होइन। र अहिले चाहिँ 100को स्पिडमा हिँडिरहेको छु। अब म्यानेजरकोबाट गाली खानुपर्छ होला ढिलो आयो भनेर हो। अन्त ढिलो भयो नि त, सुत्दा सुत्दा खाना बनाउने टर्न त थिएन, तर सुत्दा सुत्दा ढिलो भयो गाइस हो। क्यामेरामा यस्तो गरेर पक्रिरहेको छु फोन पनि। अब कत्रो कत्रो ट्रकहरू छ हेर्नु न, सानो बाटो छ कि पुरा जोगेर हिँड्नुपर्छ हो। अब यस्तै छ है गाइस जिन्दगी चाहिँ ढिलो छिटो हो। अन्त यो भिडियो चाहिँ मैले हिजो बेलुकाकै त्यही कन्टिन्यू गरेको है गाइस। अन्त तपाईँहरूलाई अघि बिहान नै भनेकै छु होइन। अब अलिकति हिजोको मात्रै जोड्दा चाहिँ तपाईँहरूलाई खानाहरू बनाएर देखाउँछु यस्तो यस्तो भनेको थिएँ होइन गाइस। तर अब के भन्नु, गर्नु पाइनँ, बिजी भएर थाकेर, त्यसको लागि सरी है। ड्युटी चाहिँ पुग्नु आँट्यो होइन, तर निन्द्रामै बासाङ भुसुङ हिँडिरहेको छु। सो एनिवेज गाइस, अहिले ड्युटी गएर भेट्छु, त्यति बेलासम्मको लागि बाई गाइस। गाइस आज चाहिँ घाम लागेर दिन एकदम राम्रो भइरहेछ होइन। यो चाहिँ बिहानको नजारा हो। हाम्रो पार्लर चाहिँ यहाँनिर छ, पार्वती राज मेकअप स्टुडियो। अन्त भने अटोहरू कुदिरहेछ, हेर्न सक्नुहुन्छ अहिले चाहिँ। हेलो एभ्रिवान, सो अहिले भने चाहिँ फाइनली आइसक्यो हामी ड्युटी होइन। सो यसो हल्का कामहरू थियो होइन, सरसफाइहरू गरिसकेर चाहिँ अब चाहिँ भने चाहिँ अनुहार ठस्नुपर्ने काम हुन्छ होइन। अब यो भूतको जस्तो फेसलाई चाहिँ हिरोइनी फेस बनाउनु पर्ने हो नि त। सो तपाईँहरूको फुच्ची बहिनी चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ है गाइस। गाइस यसले चाहिँ ब्लन्ड यसले गरेको अरे हो, हेर्नु सक्नुहुन्छ है। यसरी दल्छ त्यो कहिले पनि, त्यसरी दल्छ।
अब यसरी दल्छु म त।
गाइस यसले ब्युटी ब्लन्डरको इज्जत फ्याँक्यो गाइस, हेर्नु सक्नुहुन्छ।
हेलो, गुड मर्निङ सबैजनालाई। अब अहिले भने चाहिँ हामी ड्युटी यस्तै हो, पार्लरमा राखेको छ होइन। अलिक मैले पनि सघाएँ होइन। त्यहाँदेखि चाहिँ म पनि अलिक यहाँ धसेँ। अब जान्नु चाहिँ जान्दिनँ, तर भए पनि अलिक लगाउनु चाहिँ लगाउँदैछु। पार्लरमा आएपछि लगाउनै पर्छ अरे नि त। अब यो कसरी घोट्छ यो पनि जान्दिनँ, त्यसै म चाहिँ यसो गर्दै बसिरहेको छु।
पूजा बहिनी हाई, गुड मर्निङ भन छिटो, गुड मर्निङ भन। ए यति हो गाइस हाम्रो पूजा बहिनी बोलेको। किन अन्त त्यही मोटी के लुती देखेको मनपर्छ तिमीलाई? गाइस पूजा बहिनीलाई चाहिँ मोटी देखेर हेर्न के अन्त लुती हुनु के है? एज गाइस हाम्रो बहिनीले म गर्नु थालेँ मेकअप। अब मेरो पनि हुन्छ मेकअप गाइस। अब अहिले चाहिँ यस्तो छु होइन, के गर्नु, अब मेकअप त गर्नै पर्यो हो। अनि यतिको सेतो चाहिँ छुइनँ है गाइस, फेरि यो एकदम यो चाहिँ लाइटले सेतो, यो पनि काली छ हो। पूजा बहिनी पनि काली काली छ, म पनि एकदमै काली छु, तर यो चाहिँ सेतो लाइटले गर्दा पनि हामीलाई क्यामेरामा सेतो देखेको हो। सो यो पनि एकदमै काली छ है। यो त के दलेर त सेतै भइस् भन त? हँ गाइस, यसले के दलेर सेतै भयो हो। अन्त एनिवेज गाइस है, आजको भ्लग चाहिँ यति नै थियो होइन। मैले हिजोकोमै कन्टिन्यू गरेको थिएँ तपाईँहरूलाई हो। अन्त भने चाहिँ गाइस, आजको भ्लग भिडियो चाहिँ यति नै थियो है। हजुरहरूलाई कस्तो लाग्यो? तपाईँहरूले जस्तो प्राइम भिडियोलाई माया गरिदिनु भएको छ, प्लिज यो भिडियोलाई पनि माया गरिदिनुहुन्छ भनेर एकदमै आशा राख्दछु होइन। अन्त जस्ट अब भ्लग खासै केही थिएन होइन, हिजोको आजको जोडेर अब मेरै बहिनीहरूसँग हल्का गफ गरेको तपाईँहरूलाई देखाएको थिएँ। सो यस गाइस, आजको भिडियो भ्लग यतिमा एन्ड गर्दै, सो होप तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर अनि हाम्रो भिडियो हेरेर धेरै इन्जोय गरिदिनु भयो भनेर एकदमै आशा राख्दछु। र फेरि पनि चाँडै लिएर आउनेछु न्यू भिडियो, न्यू भ्लग होइन। सो आजको भ्लग भिडियो चाहिँ यतिमै एन्ड गर्दै, so thank you so much for watching our video भनेर भन्न चाहन्छु। एन्ड टेक केयर है, तपाईँहरू पनि राम्रोसँगले बस्नु होला। Bye bye and see you in the next vlog guys. Bye bye, love you all, bye.